Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Rama Rama Hare Hare. Krishna Krishna Hare Hare.
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा चाहिँ आज हामी एकजना युवा साधक पनि हुनुहुन्छ, उहाँ भक्तिमा तल्लीन हुनुहुन्छ, आफ्नो साधनामा तल्लीन हुनुहुन्छ। वाद्यवादनका सामग्रीहरू लगभग तबला, हार्मोनियम, गिटार सबै नै बजाउनुहुन्छ र उहाँ गायक पनि हुनुहुन्छ। त्यसमा पनि रक पप भन्दा पनि उहाँ भजनमा यति तल्लीन हुनुहुन्छ, भजनमा मग्धमुग्ध उहाँ प्राय धेरै हामी देखिरहेका हुन्छौँ उहाँको भजन सङ्गीतहरू होइन। उहाँसँग भलाकुसारी गर्न उहाँको निवास यो सुन्दरीजलको मनमोहक ठाउँ छ, यो दिव्य ठाउँमा आएका छौँ। उहाँ हुनुहुन्छ सागर ढकालज्यू। दिव्यपुरीको कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ है, अहिले पनि कार्यक्रम सिद्ध्याएर आउनुभयो।
हजुर,
कता थियो कार्यक्रम आज तपाईँको?
कार्यक्रम आज यति नजिकै थियो, त्यता अलिकति यता साँखु साइडमा थियो, त्यहाँ एकछिन पुगेर ओरेर नि आएको थिएँ।
अलिकति तपाईँको पृष्ठभूमि केलाउन मन लाग्यो होइन, हाम्रो यो दोस्रो भेटघाट हो।
हजुर हजुर।
तपाईँको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म चाहिँ अहिलेको अब मनोहरा नगरपालिका भयो है, नगरपालिका भयो। मेरो चाहिँ जन्म भनेको चाहिँ काठमाडौँ जिल्ला, भन्नलाई चाहिँ सुन्दरीजल भन्छन् ठाउँ अनुसार, तर हाम्रो गागल फेरि साबिक 8 भन्छ, साबिक वडा नम्बर 8 भन्छ। अहिले चाहिँ हाल कागेश्वरी वडा नम्बर 1 चाहिँ हाम्रो पर्छ।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
अहिले म भएँ 54 सालको 23 वर्ष जति भएँ।
23 वर्ष हुनुभयो।
हजुर
अब यो अलिकति तपाईँको जुन मैले अस्ति देखेँ तपाईँको भजनहरू जुन वाद्यवादन पनि गर्नुहुँदो रहेछ, धेरै टेलिभिजनहरूमा पनि गर्नुभएको रहेछ, कति ठाउँमा यहाँले चाहिँ भक्ति सङ्गीतहरू त्यो जुन भावमा आफूले स्वयं प्रत्यक्ष साक्षी भएर पनि हेरेँ होइन, त्यो हेर्दाखेरि चाहिँ एउटा म आफूलाई कौतूहलता जागेर चाहिँ अहिले तपाईँको यो अन्तर्वार्ता लिन यो दिव्यपुरीका दर्शकहरूलाई चाहिँ केही उहाँहरूलाई पनि केही लाभ मिल्छ भनेर चाहिँ अब युवा हुनुहुन्छ होइन, त्यो कसरी हजुरलाई त्यो अलिकति त्यो पृष्ठभूमि मलाई केलाउन मन लाग्यो, कसरी तपाईँको सुरुवात भयो यो?
हजुर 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 हजुर। यस्तो छ, अब सङ्गीत चाहिँ कस्तो हो भने अब जब चाहिँ अब जन्म लिन्छ, जन्म लिएपछि अलिकति चाहिँ सानो छँदा एउटा बच्चाको पनि कानमा चाहिँ जे पर्छ त्यो भोलि पर्सिको समयमा गएर उसले सिक्ने त्यही नै हो। मैले चाहिँ जन्म लिएँ, मैले जन्म लिएपछि मेरो घरको वातावरणै त्यस्तै थियो। लगभग अब हजुरको 3-4 महिना चतुर्मासको समय भयो भने हाम्रो अखण्ड कीर्तन हुन्छ, हाम्रो हजुरको कविराम होइन, पूजनीय गुरु कविरामको चाहिँ हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण, यो अखण्ड चाहिँ भजनहरू प्राय भजन कीर्तन घरमा भइरहने, अनि कीर्तनहरू भइरहने भएपछि 24 घन्टा हुन्थ्यो, राति हुन्थ्यो। अनि म चाहिँ हजुरको भजन हुँदाखेरि चाहिँ बुवाले चाहिँ अब हार्मोनियम बजाउने, अनि हजुर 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 बुवा, हजुरबुवा पनि हुनुहुन्छ, हजुरबुवा पनि पहिल्यैदेखि बजाउने, हार्मोनियम बजाएर चाहिँ हरे कृष्ण हरे राम हरे कृष्ण गर्ने गरिसकेपछि त्यही सिको बुवाले गर्नुभयो।
तपाईँको बुवा पनि बुवा पारिवारिक माहौलै थियो? ए ए
म बुवाले चाहिँ गाउने बेला म सानो सानो त्यही सानो हुँदा म चाहिँ बुवाको चाहिँ बुवा गाउँदै गाउँदै म चाहिँ चढ्थेँ अरे, बुवाको चाहिँ काखमा बुवाले चाहिँ हार्मोनियम बजाउँदा आउँदै म गएर चढ्थेँ अरे। त्यो चाहिँ अब अहिले बुवाले भन्नुहुन्छ, मलाई त थाहा छैन। त्यो बेला चढ्थेँ अरे। चढेपछि चाहिँ अनि त्यही माहौल भयो। त्यो माहौल भएपछि घरमा अब सबैजना गाउने, अनि बुवाको ठाउँ ठाउँमा कार्यक्रम हुन्थ्यो। अनि यस्तै अखण्ड कार्यक्रम हुँदाखेरि अखण्ड कार्यक्रममा म पछि पछि लाएर जान्थेँ। पछि पछि लाएर गएपछि अनि त्यति बेला त सानो थिएँ म, त्यो 7-8 वर्ष उमेरदेखि नै म जान्थेँ, बस्थेँ, अब पिराउँथेँ पनि चाहिँ होइन, दुःख पनि दिन्थेँ, तर पिछा चाहिँ छोड्दिनँ थिएँ म, पिछा चाहिँ लगाइहाल्थेँ।
कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेला? ए उमेरदेखि। ए
जहाँ कार्यक्रम भने अब पहिला त धेरै ठाउँमा कार्यक्रम हुन्थ्यो, जहीँ तहीँ हुन्थ्यो, कहिले एक दिन यता भयो भने एक दिन उता हुन्छ कार्यक्रम। अनि म बुवासँग लगभग गइरहन्थेँ। त्यसरी जाँदा जाँदा चाहिँ अब बुवाकै सानिध्यमा बसेर गर्दा गर्दै अनि पछि अब अलिअलि तबला बजाउन थालेँ। त्यही त भने अब भगवान् कृपा भएपछि अलिअलि चाहिँ त्यो चाहिँ गड गिफ्टेड भनिन्छ नि, त्यो चाहिँ एउटा जिनमा पनि चाहिँ आउने भनेर त्यो अनुसार अब अलिअलि मैले बजाउन जाने थिएँ। अनि हार्मोनियम बुवासँग सिकेँ, अलिअलि भजनहरू गाउन सिकेँ। भजनहरू गाउन सिकेपछि अलिकति मलाई पनि यो सङ्गीत भन्ने चिजमा एकदम रुचि भयो। म अब चाहिँ म चाहेर पनि सङ्गीतभन्दा बाहिर चाहिँ जान सक्दिनँ है, मेरो जिन्दगी सङ्गीतै हो भन्ने जस्तो लागेको थियो। अनि त्यसपछि म सिकेँ, सिक्दै गएपछि बजाउँथेँ, बजाउने गाउने गर्थेँ। अनि म यसरी बजाउने गाउने गरेर मात्रै पनि हुँदैन, थ्योरिकल नलेज पनि लिनुपर्छ, प्र्याक्टिकल नलेज मात्रै भएर भएन, सिक्नुपर्छ, क्लासिकल सङ्गीत सिक्नुपर्छ भनेर म चाहिँ तबला सिकेँ मैले हजुरको लगभग 4-5 वर्ष।
कोसँग?
हाम्रो सन्तोष वर्मा गुरु स्वर्गीय हुनुभयो, सन्तोष वर्मा गुरु हुनुभयो, हाम्रो होमनाथ गुरु, अनि त्यसै गरी अनन्त प्रजापति गुरुसँग सिक्ने मौका पाएँ।
ए हजुर हजुर हजुर। ए अनि तपाईँ त अब एउटा अब युवा हुनुहुन्छ होइन, युवा हुन त पारिवारिक माहौल पनि भयो, अनि साथीभाइ अब तपाईँको आफ्नो अध्ययनलाई पनि एउटा ब्यालेन्स मिलाइरहनु भएको होला होइन।
हजुर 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 हजुर।
अनि त्यसमा पनि अब यो अहिले त माहौल सबै रक पपको जमाना छ, सबै त्यसमा भुल्ने लट्ठ हुने जमाना छ। कसरी त्यो तपाईँलाई चाहिँ हुन त त्यो पारिवारिक भए पनि कसैलाई त त्यतापट्टि जान मन लाग्छ नि, अनि तपाईँ चाहिँ यसैमा नै दत्तचित्त भएर लागिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
यस्तो छ, कस्तो हुनुहुन्छ भने अब सङ्गीत भनेर रक पप मन नपर्ने त होइन, म रक पप पनि गाउँछु, त्यो अब आफ्नो ठाउँमा छ। तर मनले चाहिँ के भन्छ भने म चाहिँ क्लासिकल सरगम होइन, सरगमको सारेगम पदनिसा यो गरेर आएको माहौलमा भएर चाहिँ, यो गरेर आएको माहौल भएर चाहिँ मलाई अलिकति क्लासिकलले टच हुन्छ। अब सङ्गीत भनेको मेन बेस, सङ्गीतको मेन बेस भनेको क्लासिकलै हो। मैले बुझेअनुसारको सङ्गीत भनेको क्लासिकलै हो। क्लासिकलबाट मान्छेले चाहिँ एउटा चाहिँ रुख हो, एउटा क्लासिकल भनेको, त्यो रुखबाट चाहिँ अब हाँगा बिगा कता लाग्ने, रक लाग्ने, पप लाग्ने, सेमी क्लासिकल लाग्ने, फल्कतिर लाग्ने, या भजनतिर लाग्ने, त्यो सब आफ्नो पार्ट हो। तर मेन बेस भनेको क्लासिकल हुन्छ। त्यो क्लासिकल चाहिँ सिक्नु सबैले जरुरी छ, जो मान्छे चाहिँ सङ्गीतमा लाग्नु भएको छ।
अनि त्यो रक पप गाउँदा र भजन गाउँदाको के छ त अनुभव, त्यसको त्यो सम्बन्ध के छ? त्यो रक पप गाउँदाको तपाईँको भित्र आत्माले के भन्छ र भजन गाउँदाखेरि कस्तो अनुभूति हुन्छ त्यो?
ए यस्तो छ, अब हामीले साधना गर्दाखेरि त पहिलो त अब भगवान् भोलेनाथकै ओमकार नै लगाएर चाहिँ साधना गर्छ, जस्तै ओम गर्छौँ होइन, त्यसमा नि अ उ म भन्छ। अब त्यो पनि एक हिसाबको चाहिँ हजुरको मेडिटेसनै हो होइन। ओम गर्दा पनि मान्छे यतिकै ओम गरेर बस्दा पनि त्यो मान्छेको चाहिँ दिमागमा एकदम राम्रो चाहिँ पोजिटिभ भाइब्सहरू होइन, पोजिटिभ आयन्सहरू चाहिँ आएर बसिरहेको हुन्छ क्या, आएर बसिरहेको हुन्छ। अनि अब भगवान्को भजन ओम नमः शिवाय ओम गर्ने बित्तिकै त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ मनमा, मनदेखि नै मस्तिष्कसम्म आनन्द, एकदम आनन्द आउँछ होइन। अब जस्तै अब हजुरहरूको रक पप भनेको चाहिँ एउटा आफ्नो इन्ट्रेस्टले पनि गाउने चिज हो क्या, रक पपले इन्ट्रेस्टले गाउने चिज हो। जस मलाई लाग्छ यो भक्ति आध्यात्मिकताले अलिकति मनलाई लगायत दिमाग सबै चिजलाई चाहिँ छोएका नै आनन्द चाहिँ यतापट्टिबाट आउँछ। हजुर, त्यसै अब हाम्रो पुर्खाहरूले चाहिँ यो हिन्दू धर्मलाई मानेको चाहिँ होइन।
अध्यात्ममै आनन्द छ।
वेस्टर्न भनेको त अहिले भर्खर चाहिँ चलन चल्तीमा छिर्दै गरेको हो नि त। अहिलेको मान्छेले जनरली मन पराए पनि मैले के, मेरो मनले चाहिँ के भन्छ भने क्लासिकल भनेको एउटा बेस हो, आध्यात्मिक भनेको क्लासिकल सिक्ने मान्छेको मनमा आध्यात्मिकको चिन्तन हुन्छ।
अब यो तपाईँको बुझाइमा यतिका वर्षदेखि लाग्नु भएको छ भने एउटा साङ्गीतिक माहौलमै जन्म भयो, हुर्किनु भयो, अहिलेसम्म लागिरहनु भएको छ।
हजुर,
के रहेछ त यो सङ्गीत भनेको के रहेछ, यसको मानव जीवनसँग चाहिँ के सम्बन्ध रहेछ यसको?
सङ्गीत भनेको त मेन एउटा सङ्गीत भनेको त मलाई यस्तो लाग्छ, सङ्गीत भन्ने चिज यस्तो हो कि कसैको मन ढुङ्गाको जस्तो भइरहेछ साह्रो भने पनि त्यो सङ्गीतले पगाल्छ कि, त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ। सङ्गीतले तपाईँहरू हेर्नु नै हुन्छ, सङ्गीतमा सङ्गीत जे कुरामा पनि सङ्गीत छ। एउटा चाहिँ गिलास लिएर चाहिँ ट्याक ट्याक गर्नुभयो चम्चा लिएर, त्यहाँ पनि सङ्गीत छ। अब हजुर सङ्गीत भन्ने चिज अब बच्चा जन्मिँदाखेरि रुन्छ, त्यो पनि एउटा सङ्गीतै हो। अब हजुरको मलामी जाँदाखेरि मान्छे मलामी जाँदा एउटा शङ्खको ध्वनि बजाउँदै जान्छ, त्यो पनि एउटा सङ्गीतै हो। मान्छे मर्दै गएछ, उहाँ दुःख पीडा जे भए पनि एउटा चाहिँ सङ्गीतै हो नि त। अब हजुरको चाहिँ बिहेमा बाजा बजाउँदै जान्छ, त्यो पनि सङ्गीत हो। सङ्गीत नभएको त ठाउँ नै छैन। अहिले यहाँ हावा आएर चाहिँ यसमा पनि सङ्गीतै छ, प्रकृति नै सङ्गीतै हो।
प्रकृति नै होइन सङ्गीत
अब खोला नाला बग्छ, त्यो पनि सङ्गीतै हो। एक थरी आवाज त दिइरह हुन्छ।
भनेपछि मानव जीवनमा यसको अन्योन्याश्रित सम्बन्ध छ।
हजुर हजुर, त्यो जेमा पनि छ। हजुरले चाहिँ आफू हिँड्दा पनि एउटा कल्पना गरेर चाहिँ आफू हिँडेको चाहिँ आँखा चिम्लेर हिँड्दाखेरि त्यो आफू हिँडेको बाटोमा पनि सङ्गीतै छ क्या, त्यसमा पनि सङ्गीतै छ।
अब सङ्गीत कला नभएका मान्छेलाई चाहिँ पशुतुल्य भनिन्छ नि, एउटा हाम्रो शास्त्रमा पनि त्यो भनाइ छ होइन। अब कोही कोहीलाई चाहिँ त्यो नभएका मान्छेहरूलाई देख्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर।
कला पनि नभएको, सङ्गीत पनि नभएको, कुनै क्षेत्रमा एउटा रुचि नहुने हुन्छ नि।
अब मान्छे भएर एउटा नै कुरामा रुचि नहुनु भने त त्यो मानवता नै होइन। त्यो मान्छेको त्यो भनौँ न मान्छेको जन्मेको त्यो सार्थक एउटा कुनै भएन। जस्तै अब आध्यात्मिकतिर कोही हुन्छन्, अब कोही चाहिँ अब इन्जिनियरिङ फिल्ड हुन्छन्, कसैलाई अब बच्चैदेखि डक्टर बनाऊ भन्ने हुन्छ होइन, त्यो एउटा चाहिँ फिल्ड आफूमा हुनुपर्छ, त्यो चाहिँ हुनुपर्छ। अब यो आध्यात्मिकता भन्ने चाहिँ अब बेसबाट नै अलिकति चाहिँ सानोबाट नै त्यो आफ्नो चाहिँ भनौँ न दिमागमा जे सेटल भएको छ त्यही नै हुने हो। आध्यात्मिकतामा लागेको मान्छे त्यही अनुसार नै ग्रोथ हुँदै जान्छ कि।
अनि अब हजुरले चाहिँ यतिका ऊहरू भजनहरू गाइरहनु भएको छ होइन, शिवको, कृष्णको, रामको, सबैको भगवानहरूको एउटा प्रकृतिदेखि सबैको गाउनुहुन्छ।
हजुर हजुर
यसमा चाहिँ हजुर आफूलाई एउटा कुनै मान्ने हुन्छ नि, मान्ने जान्ने, अलिकति भक्ति एकदम लीन हुने, अलिकति डिभोसन भनौँ न, डिभोटी भएर लाग्ने कोही त्यस्तो भगवानहरू, सन्तहरू, महात्माहरू, गुरुहरू कोही त्यस्तो हुनुहुन्छ? कसैको नाम लिनुपर्दा कसैले भोले बाबा भन्छन्, कसैले सियाराम भन्छन्, कसैले हरे कृष्ण भन्छन्।
हजुर।
तपाईँ आफूलाई चाहिँ भित्रबाट, एकदमै भित्रबाट लिइरहनु हुने नाम?
यस्तो अब मलाई अब भगवान्हरूमा विभेद त नगरौँ, भगवान् त म सबै मान्छु। मलाई कसैले आएर चाहिँ अब क्रिस्चियन धर्म कस्तो लाग्छ भने मलाई राम्रो लाग्छ क्रिस्चियन धर्म, किनभने उहाँहरू नि आफ्नो धर्म चाहिँ गर्नुभएको छ, तर आफ्नो चाहिँ भनौँ न बोर्डर लाइनमा बसेर गर्नुहोस् क्या, त्यो बोर्डर लाइनभन्दा चाहिँ आउट लाइनमा नजानुहोस् क्या। त्यो भने कुनै न जुन धर्मको पनि नाश हुने चाहिँ त्यसै गरी हो। जुन धर्म गर्नुहुन्छ एकदम मनदेखि गर्नुहोस् कि होइन, मनदेखि एकदम धर्म गर्दाखेरि राम्रो हुन्छ। अब आयो तपाईँले भने जस्तो कुरा, कुन चाहिँ हजुर कुन चाहिँ भगवान् चाहिँ मनपर्छ हजुर?
मन छोएको भगवान, सन्त, महात्मा जे भए पनि।
अब देवका देव महादेव भन्छन् होइन, अब मलाई मनपर्ने अब हातमा भगवान् शिवको ट्याटु पनि हानेको छु होइन, शिवको ट्याटु पनि मैले हानेको छु।
हजुर, ए ट्याटु, हजुर, हो, हजुर
यो चाहिँ महामृत्युञ्जय लेखेर हानेको। एउटा भगवान् भोलेनाथमा आस्था चाहिँ अलि धेरै छ मलाई छन चाहिँ, तर अब भगवान् भोलेनाथमा हो भनेर कृष्ण भगवान्मा छैन, नारायण भगवान्मा छैन होइन।
हजुर।
अब कसैलाई भेट्यो भने जय श्री कृष्ण हरे कृष्ण होइन, अब कसैलाई भेट्यो भने नारायण, त्यो मान्छे अनुसारको हुन्छ। अब वैष्णव धर्मकोमा चाहिँ कुनै ठाउँमा कार्यक्रम पऱ्यो भने जय श्रीमन नारायण भनिन्छ। अनि अब हामी जस्तै सनातनीहरूकोमा भयो भने नारायण होइन, अनि अब प्रणाम जे भने पनि ठ्याक्क भनिन्छ नि त, त्यो आफ्नो चाहिँ हुन्छ। जे होस् मलाई सबै नै मनपर्छ भगवान्हरू, म सबै नै मान्छु सबै। अब जुन मन्दिरमा पनि हिँड्या बेला जहिले पनि ढोग्नु मन लाग्छ, त्यो यस्तै शिर निहुराएर त्यही हो, त्यस्तो विभेद त छैन।
यो सङ्गीत बाहेक अरू छुट्टै केही साधना गर्नुहुन्छ तपाईँ? अरू कुनै किसिमको योग ध्यान, अरू जपको, अरू त्यस्तो अरू?
साधना योग ध्यान म मेडिटेसन चाहिँ गर्छु,
ए
किनभने अहिलेको समय कस्तो लाग्छ मलाई भने अब अहिलेको समय चाहिँ हजुरको अहिले यो सबै टेक्नोलोजी प्रविधिले गर्दाखेरि मलाई लाग्छ अबको हाम्रो समय भनेको चाहिँ हजुरको मान्छेलाई सबै चिज छ होइन, धन सम्पत्ति अब आफ्नो सन्तानहरू, आफूले गर्ने कामको खुसी होइन। मान्छेमा सबै चिज छ, तर मान्छेमा एउटा के चाहिँ खुसी हुने चाहिँ एउटा वातावरण नहुन सक्छ कि। त्यो ध्यान भनेको चाहिँ यस्तो चिज हो, मान्छेको मनमा चाहिँ खुसी ल्याउने माध्यम भनेकै ध्यान हो। भगवानको चिन्तन र ध्यान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। इफ अब कसैले चाहिँ भगवान चाहिँ मान्नुहुन्न होइन, कोही अब नास्तिकै हुनु होला, टिका लाउँदैन, यस्तो भगवान भने एउटा ढुङ्गा हो, यो मूर्ति हो भन्ने हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्छु भने ठिक छ भगवान नमान्नुहोस्, तर म को हुँ भनेर चाहिँ एकचोटि 5 मिनट आफूलाई सम्झेर चाहिँ ध्यान गर्नुहोस् भन्न चाहन्छु। त्यो ध्यान गरेर एकचोटि हेर्नुहोस्, किनभने अबको समय मलाई लाग्छ अबको समयमा चाहिँ हाम्रो डिप्रेसनको रोगीहरू धेरै बढ्दै जान्छन्। मान्छेमा एक्सर्साइज छैन, मान्छेमा एउटा ध्यान पनि छैन, केही छैन होइन। त्यो नहुँदाखेरि मान्छेलाई सबै चिज भएर पनि खुसी पाउँदैनन् र खुसी पाउने भने एउटा आध्यात्मिकता र एउटा ध्यानैबाट हो मेरो विचारमा।
कतिपटक गर्नुहुन्छ ध्यान? बिहान बेलुका गर्नुहुन्छ कि बिहान
अब यस्तो छ, रेगुलर ध्यान भनेर अब बसेर आसनमै बसेर पनि गर्छु कुनै कुनै समय मिलेको बेला।
आसनमै बसेर गर्ने हो कि? हजुर।
अब जस्तो समय छैन, कहिलेकाहीँ त मान्छेको शरीर हो अल्छी लाग्छ होइन, ए आज त गर्दिनँ है जस्तो लाग्छ। त्यस्तो भयो भने मजाले चाहिँ हिँड्दाखेरि पनि आनन्दले चाहिँ सम्झेर होइन आफ्नो सासमा फोकस गर्छु, त्यसरी नै ध्यान गर्छु।
कोही गुरुबाट सिक्नु भएको हो कि आफै त्यत्तिकै?
म चाहिँ यो ठ्याक्कै भन्नुपर्दा डाक्टर योगी विकासानन्द उहाँ चाहिँ मलाई एकदम मेरो आइडलै लाग्छ, उहाँ चाहिँ मलाई एकदम मान्छु म होइन।
ए,
उहाँ म कुनै समय म फ्रस्ट्रेट थिएँ यो आफ्नो लाइफदेखि लिएर होइन, अलिकति त्यो त्यस्तै त्यस्तै सबैलाई अलिकति बैरागी विचार आउँछ। बैरागी विचार हुनु भने चाहिँ अब केही पनि नै चाहिँ केहीमा पनि चाहिँ आफूलाई चाहिँ रुचि नै नहुनु हो होइन, केही पनि त्यो लोभहरू केही मोह केही पनि नहुने हुन्छ। अब त्यही अनुसार अब त्यो अलिकति फ्रस्ट्रेट भएको मान्छेलाई चाहिँ स्ट्रेस अलिकति बढेपछि त्यस्तै हुन्छ नि त, मान्छेको एक्टिभिटिजहरूमा अलिकति दखल दिने यस्तो यस्तो काम हुँदाखेरि जस उहाँसँग भेटेर उहाँको भिडियोहरूले मलाई प्रेरणा चाहिँ दिएको। मेडिटेसन चाहिँ गर्नुपर्ने छ है भन्ने।
उहाँलाई भेट्नु भएको चाहिँ छैन?
उहाँलाई भेटेको नै एउटा कार्यक्रममा चाहिँ भेटेको थिएँ मैले, तर
ए ए, उहाँसँग दीक्षा लिने, उहाँसँगै त्यो केही?
त्यस्तो छैन। उहाँ एउटा कार्यक्रममा आउनुभएको थियो, गुरुदेव म हजुरको एकदम चाहिँ म हजुरलाई एकदम आदर गर्ने मान्छे हो म भनेर भन्दाखेरि ठिक छ बाबु भन्नुभएको थियो, त्यति हो।
ए,
अब उहाँले मलाई चिन्ने यो मान्छे हो भनेर चिन्ने नै छैन, तर उहाँको युट्युबमा हेर्दाखेरि म हरेक भिडियोहरू हेरेर आउँछु, उहाँलाई फलो गरेर आउँछु, खुसी लाग्छ।
तपाईँलाई भित्रबाटै जागेपछि त त्यसको केही न केही त्यो सकारात्मक भाइब्रेसन एउटा केही त आइहाल्छ त्यो, होइन त?
हजुर, त्यो पनि लाग्छ। प्लस अब यो ध्यानको बारेमा चाहिँ मेरो आदरणीय मेरो सङ्गीत गुरु पनि हुनुहुन्छ, आदरणीय चण्डी प्रसाद काफ्ले गुरु, उहाँले पनि यो ध्यानहरूको अलिकति आध्यात्मिकताको चाहिँ हामीलाई सङ्गीतसँगै त्यो आध्यात्मिक ज्ञान पनि दिनुहुन्छ।
ए,
सायद उहाँको पनि प्रेरणाले हो अलिकति यसमा अलिकति रुचि लाग्यो, यो ध्यानमा चाहिँ रुचि लागेको।
अघि हजुरले नै उठाउनुभयो, मलाई पनि उठाउन मन लागेको थियो एउटा प्रसङ्ग के भने, हामीले बुझ्नुपर्छ यो मानव जीवन भइसकेपछि म को हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा यहाँले उठाउनुभयो।
हजुर हजुर।
त्यो म को हुँ भनिन्छ नि, सबैले म को हुँ, म को हुँ, म को हुँ भन्ने हेर्नुपर्छ साधना। हजुरले चाहिँ के अनुभूत गर्नु पर्यो त, म को हुँ रहेछ, के रहेछ?
म कोही होइन जस्तो लाग्छ मलाई चाहिँ, म कोही होइन। जस्तै अब कसैले भन्छ नि यो मेरो सम्पत्ति, मेरो जग्गा होइन, मेरो चाहिँ मेरो जान, मेरो परिवार भन्छन् होइन, हामी भजन पनि गाउँछौँ, त्यो मेरो हो भन्छन् मान्छे। अरे आफ्नो हो भने त उचालेर सार्न सक्नु पऱ्यो नि, घर सार्न सक्नु परेन। आफ्नो हो भने त हातमा उचालेर चाहिँ भगवान् श्रीकृष्णले गोवर्धन उचाले जस्तो उचालेर चाहिँ अर्को ठाउँमा लगेर सार्छु भन्नुहुन्थ्यो, भन्न मिल्थ्यो नि त। जस्तै अब मैले सक्थेँ भने त मेरो घर म न्यु रोडमा लगेर सार्थेँ नि त, यहाँभन्दा सुख त मान्छेलाई न्यु रोडमा छ होइन, त्यस्तो लाग्छ। म को हुँ भन्दा पनि मैले अब आफूले आफूलाई म यो भनेर चाहिँ डिस्क्राइब गर्न चाहिँ म सक्दिनँ पनि, म त्यतिको क्षमता भएको मान्छे पनि होइन। जस मलाई लाग्छ अब कर्म अनुसारको मान्छेको निर्धारण हुन्छ, शास्त्रले पनि त्यही भन्छ होइन, कर्म अनुसार मान्छेको निर्धारण हुन्छ। जे सधैँभरि अब भगवान्को नाम गर्न पाऊँ, अब आध्यात्मिकतामा मन लागोस्, त्यही छ मेरो मनोकामना त, अरू त्यस्तो केही पनि छैन।
प्राय अब तपाईँको अब त्यो जुन जहाँ गएर तपाईँ भक्ति सङ्गीत गर्नुहुन्छ नि, त्यहाँ त तल्लीन हुन्छन् मान्छे, पुरै डुबेका हुन्छन्, राम नाम गर्छन्, हरे कृष्ण भन्छन् होइन, त्यहाँ त भक्ति भाव विभोर नाच्छन् पनि, सबै कुरा सम्भव।
हजुर हजुर हजुर
तर बाहिरी जीवन उहाँहरूको हेर्दा तपाईँलाई कस्तो लाग्छ? किनभने कति विकृति विसङ्गति पनि त बढिरहेको छ नि। मान्छे मन्दिर जान्छ, एकछिन ढोक्छ, जान्छ, आहा कस्तो भक्त भन्ने जस्तो देखिन्छ, तर त्यही मान्छेले गएर कति बाहिर गएर विकृति विसङ्गतिका कामहरू गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मान्छे अब मन्दिर जान्छन् होइन, मलाई कतिपय कुरा यो अलिकति हाँस उठ्दो पनि, मान्छे मन्दिर जान्छन्, मन्दिर घुम्छन्, भगवान्को प्रार्थना गर्छन्, बाहिर आउँछन्, बाहिर आएपछि यसो हेर्छन् कुन चप्पल राम्रो छ भने त्यही चप्पल लाउँछन्, बोक्छन्, हिँड्छन्, पायो भने हेलमेट पनि कसको राम्रो छ भन्छन्, हेलमेट लाउँछन्, हिँड्छन्। त्यही मान्छेले अर्को ठाउँमा पुगेर मान्छेलाई के भन्छ, यो भगवान् होइन त ढुङ्गा हो, काम छैन, ढुङ्गा हो के गर्नु, त्यही पनि अब नढोकी उनी मनले लाग्दैन, ढुङ्गा मूर्ति हो, आजसम्म भगवान् देखाएको छ र छैन नि भन्छन् नि। स्वयं भगवान् आफूभित्रै हुनुहुन्छ कि, त्यो देख्दैन मान्छेले। मन्दिर त घुम्यो, मन्दिर घुम्यो, चप्पल चोर्यो, हेलमेट झिक्यो, अनि अर्कै मान्छेसँग चाहिँ यो भगवान् होइन यो ढुङ्गाको मूर्ति हो भन्ने चाहिँ मान्छेलाई त्यो आयो भने त्यो मान्छेले धर्म गरेर त के कामै छैन।
अब तपाईँ एउटा युवा हुनुहुन्छ होइन, तपाईँका सहकर्मी साथीहरू पनि त युवा नै हुनुहुन्छ होइन, तपाईँको हिमचिम जे भए पनि युवाहरूसँगै हुन्छ।
हजुर हजुर हजुर
युवाहरूले चाहिँ के खोज्दा रहेछन्? किनभने उनीहरूको खालि यो धेरै जुन छ नि उनीहरू विकृति विसङ्गतिमा लाग्ने त्यसमा लाग्ने भनिन्छ नि, अलिक कुनै एउटा समय पार भएपछि मात्रै यो आध्यात्मिक क्षेत्रमा लाग्ने भनिन्छ। ए यो मन्दिर जाने अहिले टिका आउने बेला होइन, यो गर्ने बेला होइन, अलिक समय पुगेपछि गर्ने भन्छन्।
हजुर।
तपाईँले चाहिँ के देख्नुभयो? किनभने अरू तपाईँका सहकर्मी साथीहरूले के भन्छन् त, के रहेछ, त्यही नै हो?
त्यो मेरो विचारमा चाहिँ त्यो इन्भाइरोमेन्टै हो,
ए
इन्भाइरोमेन्टै जस्तो लाग्छ मलाई चाहिँ। अब कसाईको घरमा चाहिँ भनौँ न, कसाईले मासु बेच्छ, मासु बेच्ने भएपछि उसको छोराले पक्कै मासु बेच्छ नि होइन, बेच्छ नि, मलाई त्यस्तै लाग्छ। अब सङ्गत गुनाकै फल भन्छन् होइन मान्छेले, मलाई मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ। अब मान्छेको इन्भाइरोमेन्ट कस्तो छ घर परिवारको, त्यसमै नै जाने हो मान्छे। अब जो चाहिँ इन्भाइरोमेन्ट अब अलिकति धार्मिक आस्थामा भनौँ न, भगवान्को भजन कीर्तन नगर्ने, कथा पाठ नसुने पनि मान्छेले, मान्ने मान्छेले त भगवान्लाई ढोगेर जय होस् प्रभु भन्दै हिँड्ने त हुन्छ नि त होइन। त्यो पनि आस्था नै हो नि त, त्यो मान्छेलाई त नास्तिक भन्न मिल्दैन। भजन गाउने चाहिँ आस्तिक, भजन नगाउने चाहिँ नास्तिक भन्न मिलेन नि त। त्यो मैले भन्नु खोजेको चाहिँ अब भगवान् स्वयं देख्दाखेरि अलिकति चाहिँ शिर निहुराएर अलिकति प्रणाम गर्ने होइन, दण्डवत गर्ने भनेको एउटा चाहिँ भनौँ न आध्यात्मिकतासँग नि रिलेटेड कुरा हो। त्यो रिलेटेड गर्ने एउटा बानी हुन्छ कि अब कतिपय ठाउँमा अब हामी घुम्न जाँदा नि अब यसो मन्दिर देख्यो भने आफ्नै मनले मान्दैन, यसो ढोक्छु, अब मैसँग हिँडेका साथीहरूले ढोक्दैन, ए ढोक भन्न त मैले मिलेन, उनीहरूको स्वयंभित्र मनदेखि आउनुपर्ने कुरा हो नि त।
मिलेन, त्यो भित्र जाग्नु पर्यो नि।
अब मलाई त्यस्तो लाग्छ त्यो कुरा चाहिँ।
किनभने यो अहिलेको शिक्षा जुन छ नि, अब धेरै अब भौतिकता शिक्षामा पनि त्यही पैसा धन सम्पत्ति थुपार्ने त्यो कुरालाई आफ्नो डेभलपमेन्ट भन्ने, अब एउटा फगत एउटा स्ट्रेस भएपछि जब एउटा चुर प्रचुर भन्छ नि, एउटा त्यो माथिल्लो लेभलमा पुगेर जब फ्रस्ट्रेट भइसकेपछि अनि चाहिँ मान्छे सोच्न आउने, अनि तल आउने, अनि ध्यान गर्न जाने, अनि मन्दिरहरू जाने, अनि खोज्ने, त्यो दुःख परेपछि मात्रै मान्छे यसमा लागिरहेको हुन्छ।
हजुर हजुर हजुर।
अघि यो प्रसङ्ग पनि हजुरले बताइहाल्नुभयो होइन, अब यसमा धेरै नजाउँ। यो अब वाद्यवादन गर्दाखेरि हजुरले धेरै वाद्यवादन पनि गर्नुहुन्छ, आफै पनि गायन गर्नुहुन्छ। तपाईँलाई वाद्यवादन गर्न धेरै ऊ लाग्छ कि आफूलाई गायन गर्न चाहिँ के छ, कि दुइटै बराबर हो?
मलाई त अब हजुरको कस्तो भने आफूले धेरै विधा चाहिँ बजाउने भएर होला, मलाई त्यस्तो त्यो डिस्क्रिमिनेसन भन्ने चिज चाहिँ गर्ने आउँदैन। अब भोकलमा पनि आफ्नो एउटा राम्रो चाहिँ म अब मेन त मेरो अहिले प्राइमरी त भोकल नै चलिरहेछ, मेरो गुरुकोमा भोकल नै चलिरहेछ। प्लस अब मेरो तबलाहरू मैले सिकेका नलेजहरू त्यो छ, त्यो अझै पनि छ। म मेरोमा अब विद्यार्थीहरू पनि आउनुहुन्छ, विद्यार्थीहरू पनि सिक्नुहुन्छ होइन, अब उहाँहरूले तबला पनि सिक्नुहुन्छ। अब म गिटार पनि सिकाउँछु, म उहाँहरूलाई गिटार पनि सिकाउँछु, अब भोकल पनि सिकाउँछु। अब हार्मोनियम बजाउनु मात्रै परेन, हार्मोनियम पनि सिकाउँछु, किबोर्ड सिकाउँछु, यस्तै यस्तै छ।
तपाईँको आफ्नो जीवनको जुन हुन्छ नि एउटा के लक्ष्य निर्धारण गर्नुभयो होला नि त, के छ त तपाईँको लक्ष्य हामीले जान्न सकिन्छ?
अब लक्ष्य त मरे नि सङ्गीत बाँचे नि सङ्गीत भन्छन्, त्यस्तै नै हो होइन। लक्ष्य अब मेरो लक्ष्य त त्यही सङ्गीतमा केही गरौँ, सङ्गीतमा केही हासिल गरौँ, सङ्गीतमा के गर्न सकौँ, होइन। अब भविष्यमा अब सङ्गीतबाट केही पनि उपलब्धि लाए पनि आएन भने पनि मैले दुई चारजना शिष्य राखेर सिकाउन पाऊँ होइन, सङ्गीत गरौँ। अब गीतको ट्रेन्डिङको हिसाबले जाने हो भने त अब सङ्गीत त सिक्नै परेन। मेन कुरो सङ्गीत सिक्ने भने आफूले धेरै कुरा जान्न लाग्यो होइन। सङ्गीत भन्ने चिज के हो, आविष्कार कसरी भयो, सङ्गीतमा के हुन्छ, कस्तो हुन्छ, त्यो सबै चिज चाहिँ नसिकिकन मान्छेलाई थाहा हुँदैन। त्यही भएर चाहिँ त्यो सिक्नु चाहिँ जरुरी ठान्छु म एकदम। सङ्गीत सिक्नु चाहिँ एकदम जरुरी ठान्छु होइन। त्यही हुनाले चाहिँ अब त्यही हो, मेरो विचारमा त्यही नै लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ दर्शकहरूलाई, किनभने धेरै दर्शकहरू, युवाहरू, सबै वर्गहरूले हेरिरहनु भएको हुन्छ यो कार्यक्रम होइन।
हजुर।
अब तपाईँले त पारिवारिक माहौल पाउनुभयो, यतिको साङ्गीतिक बुवाले एउटा सङ्गीतमा ज्ञाता हुनुहुन्छ, त्यो भएर तपाईँलाई सजिलो भयो।
हजुर हजुर।
कति युवाहरू चाहिँ आफ्नो घरमा सङ्गीत नबुझ्ने, सङ्गीतको बारे ए होइन त पढ्नुपर्छ, त गीत गाउने होइन, त यो गर्ने होइन भन्ने कुराहरू पनि सुनिन्छन् होइन। अनि उहाँहरूको आफ्नो इच्छाहरू कुण्ठित गरेर बस्नुभएको पनि छ होइन। अब अन्त्यमा युवा वर्गहरू जसलाई चाहिँ सङ्गीतमा लाग्ने, आफ्नो एउटा चाहेको पेसामा लाग्ने हुन्छ नि, त्यो वर्गहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यस्तो लाग्छ मलाई, के लाग्छ हजुरको भने अब पढ्दै गयो पढ्दै गयो, मास्टर डिग्री पिएचडी होइन गर्दै गयो, ठिक छ, आफ्नो विधामा त उहाँहरूले गर्नुभएको छ। हामीले सोच्दा आध्यात्मिकताको क्षेत्रबाट सोद्धाखेरि उहाँहरूलाई सानो एउटा प्रश्न, म को हुँ भन्दाखेरि म को हुँ भन्न सक्नुहुन्छ भन्यो भने उहाँहरूलाई त्यसको उत्तर पनि आउँदैन कि। मान्छे उहाँ त आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँलाई मान्नुपर्ने ठाउँमा त मानेकै छन् मान्छेले होइन, उहाँ आफ्नो स्थानमा हुनुहुन्छ नै पनि, तर त्योसँगै आध्यात्मिकता पनि अलिकति चाहिँ चाहिन्छ। आध्यात्मिकता सहित उहाँ चाहिँ त्यही लाइनमा लाग्नु भएको छ भने त्यो एकदम सुनमा सुगन्ध भन्छ नि, त्यो एकदम हुन्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब अहिलेको युवावर्गहरूलाई चाहिँ मेन कुरो चाहिँ मेन आध्यात्मिकतापट्टि भन्दा पनि वेस्टर्न कल्चरको सिको गर्ने होइन, वेस्टर्न कल्चरको चाहिँ अब नाटक भनौँ न, म त नाटकै भन्छु, नाटक गर्ने, अब मान्छेको ल्याङ्ग्वेज बोल्ने पाराहरू होइन, त्यो टल्क्रेपी पाराहरू पनि त्यो अलिकति त नौटङ्की पाराको छ नि त अहिलेको मान्छेको। त्यो आउनु नौटङ्की पाराको आउनु भनेकै नै मान्छेमा आध्यात्मिकता एउटा ज्ञान होइन, मनले केही नसोचेर म के हुँ भन्ने एउटा चिन्तन नभएर हो त्यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म के भन्न चाहन्छु युवावर्गहरूलाई भने अब ठिक छ आफ्नो काम पनि सँगसँगै लानुहोस्, तर म के भन्छु भने अलिकति आध्यात्मिक भने के हो, गीता ज्ञान भने के हो, भागवत भनेको के हो, शास्त्र भनेको के हो होइन। त्यसै शास्त्रमा केही न केही नभइकन त पक्कै पनि हाम्रा चाहिँ बाबुबाजेहरूले त मान्नु भएको थिएन होला। अहिले त हामी यो पछाडि मिडियाको जमाना आएको छौँ, बाबुबाजेहरूले पनि पुरानो त्यो बेला चाहिँ केही पनि नै नहुँदा, केही स्रोतै नहुँदा पनि कति रिसर्च गर्नुभएको थियो होइन, कति खोज्नु भएको थियो होइन। त्यसैले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अहिले रिसर्च गर्ने जमाना छ, रिसर्च गर्नलाई सजिलो माध्यम छ, रिसर्च गर्नुहोस्, आध्यात्मिकताको ज्ञान लिनुहोस्, भागवत गीताले भन्न खोजेको के हो, भागवत गीताको सार बुझ्नु होला, अनि श्रीमद् भागवत महापुराण भनेको के हो होइन। अब धेरै हुन्छ, अब शिव पुराणहरू अब सकिन्छ, गीता चाहिँ एउटा पढ्ने गर्नुहोस्, गीता चाहिँ अलिकति पढेर अलिकति ज्ञान लिनुहोस्। गीताले पनि धेरै नै मान्छेलाई चाहिँ एउटा वेमा लाने काम गर्छ गीताले चाहिँ। अब हामी आध्यात्मिक ज्ञान भनेको के हो जस्तो लाग्छ मलाई भने चाहिँ, जस्तै आध्यात्मिक ज्ञान हुने मान्छे चाहिँ त्यो मान्छेको बाटो एउटा मात्रै हुन्छ क्या, सिधा हुन्छ। जसलाई आध्यात्मिक ज्ञान छैन नि त्यो मान्छे चाहिँ विभिन्न बाटोमा चाहिँ सिधा हिँडिरहेको छ, कुन बाटो कुन बाटो कुन बाटो कुन बाटो अलमल परिरहेको हुन्छ। त्यसैले के भन्न चाहन्छु भने आध्यात्मिकमा एकचोटि लागेर हेर्नुहोस्, लागेर हेर्नु होला, पक्कै पनि हजुरहरूलाई सुख शान्ति समृद्धि सबै त्यहीँबाट मिल्छ।
हजुरले अब हुन त मैले कार्यक्रमको अन्त्य भनिसकेको थिएँ, हजुरले नै शास्त्रको कुरा उल्लेख गरिहाल्नु, मलाई पनि यहाँ अब हजुर अब कुन कुन शास्त्र हजुरले अध्ययन गर्नुभएको छ शास्त्रहरूमा? अहिले भागवत गीताको पनि कुरा उठान गर्नुभयो।
हजुर हजुर, भागवत गीता म पढेको छु।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने यो भागवत यो अध्ययन भन्दा पनि आध्यात्मिकता र शास्त्रमा फेरि फरक छ। आध्यात्मिक भनेको चाहिँ एउटा चाहिँ जीवन जगतसँग जोड्ने एउटा ध्यानको माध्यमबाट भयो होइन। अब शास्त्र ज्ञान भनेको चाहिँ अब अध्ययनबाट भयो होइन, अध्ययनबाट भयो। त्यसैले गर्दाखेरि म चाहिँ यो शास्त्र ज्ञान अब मैले पनि पुरै चाहिँ पढ्न भ्याएको छैन, अब समय मिलेन के भएन होइन। म पढ्ने चाहिँ विचारमा छु। अब मैले गीता चाहिँ अलिअलि पढेँ, अब त्यसमा अलिअलि ज्ञान लिएँ गरेँ। हजुरलाई अब यो आध्यात्मिकताकोबाट पनि मैले लिएको छु ज्ञान स्यान होइन। त्यही भएर के लाग्छ भने जस शास्त्र पढ्नुहोस्, आध्यात्मिक लाग्नुहोस्, भगवान्सँगै जोड्ने काम हो। त्यसैले त्यो दुइटामा आफूलाई जेबाट मन लाग्छ त्यसबाट आनन्द आउँछ, त्यही बाटो रोज्नुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु।
शास्त्रको सिद्धान्तमा फस्ने होइन, शास्त्रबाट साधना लिएर चाहिँ अघि बढ्नु पर्यो होइन।
हजुर, साधना पक्कै जरुरी छ। हजुर, हजुर, भगवान्सँग जोड्ने कि त शास्त्रको माध्यमबाट हो कि आध्यात्मिक माध्यमबाटै हो कि।
यहाँले त्यही भन्न खोज्नुभयो। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र पो रह्यो। सम्झना मुटुमा आइरहन्छ, बितुल्छ दिएका पलहरूले टाढियो, तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र पो रह्यो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।